नमस्कार दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको यो प्रस्तुतिमा स्वागत छ। म राजेश शर्मा। दर्शकहरू, नेपाली अर्थतन्त्रमा के कस्ता सङ्केत देखा परेका छन् वर्ष 2075मा, साथै नीति निर्माणमा भएका चुनौती कस्ता कस्ता रह्यो वर्ष 2075, दक्षिण एसियाको आर्थिक विकासको गति कस्तो छ अनि नेपालको आर्थिक विकासको क्षेत्र कस्तो रह्यो वर्ष 2075मा भन्ने सन्दर्भसहित प्रस्तुत भएका छौँ इकोनोमी फ्ल्यासब्याक 2075मा। दर्शकहरू, राजनीतिक वृत्तमा द्वन्द्व र द्वन्द्व व्यवस्थापनको करिब 3 दशक पुरा गर्दै राष्ट्र अब शान्ति, स्थिरता र आर्थिक विकासको बाटोमा अघि बढ्ने अपेक्षा गरिएको छ। राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै संविधान निर्माण र सङ्घीयता कार्यान्वयनका लागि स्थानीय, प्रदेश र सङ्घीय निर्वाचन समेत सम्पन्न भई तिनैवटा तहमा जनप्रतिनिधिहरू चुनिएका छन्। सङ्घीय नेपालको आधारशिला तयार गर्ने सफल वर्ष 2075 नेपालको आर्थिक समृद्धिका लागि समेत युटर्न गराउने वर्षको रूपमा स्थापित छ। जुन विश्वास र अपेक्षालाई वास्तविकतामा परिणत गर्न वर्ष 2076मा समृद्ध नेपालको प्रस्थान बिन्दु बन्नुपर्छ, जसका लागि नीतिगत र व्यावहारिक क्षेत्रमा रहेका चुनौतीका पहाड फोड्नुपर्छ।
राजनीतिक परिवर्तनलाई संस्थागत गरेको हिसाबले वर्ष 2075लाई नेपालको हकमा उपलब्धिमूलक र सफल मान्न सकिन्छ। जुन वर्ष राष्ट्रले पाएको संघीय गणतन्त्रात्मक संविधान कार्यान्वयन गर्दै राज्यका तीनवटै तहमा जनप्रतिनिधि चुनिसकेका छन्। जनताको उत्साहजनक सहभागितामा सम्पन्न परिवर्तन र यसलाई संस्थागत गर्ने प्रयास सफल भएको हो। परिवर्तनसँग जनअपेक्षा चरम बिन्दुमा जोडिएको छ। यो परिवर्तनसँगै जोडिएका आर्थिक विकास र समृद्धिको सपना साकार बनाउन जग बसाउने वर्षका रूपमा 2076लाई उपयोग गर्नुपर्ने नयाँ वर्षको आवश्यकता हो। फर्केर हेर्दा वर्ष 2075 आर्थिक क्षेत्रका लागि आशै आशामा बित्यो। श्रम बजारका समस्या अझै पनि कायमै छन्। रोजगारीका लागि लाखौं युवा जनशक्ति विदेशिने क्रमले यो वर्ष पनि निरन्तरता पायो र बीचमा यसमा केही कमी आए पनि समग्रमा रोजगारी समस्या जिउका त्यू नै रहेको छ। औद्योगिक क्षेत्र अपेक्षाकृत रूपमा विस्तार हुन सकेन। भएकै उद्योगहरू पूर्ण क्षमतामा चल्न सकेनन्। फलस्वरूप स्वदेशमै उत्पादन गर्न सकिने वस्तु समेत अन्यत्रबाट आयात गर्नुपर्ने बाध्यता राष्ट्रले बेहोर्यो, जसले व्यापार घाटा उच्च बनाएको छ। कृषि उत्पादन मौसममा आधारित छ। अझै कृषि क्षेत्रको सुधारका लागि प्रविधिको उपयोग तथा सिंचाई सुविधा उपलब्ध गराउन नसक्दा कृषि क्षेत्र निर्वाहमुखी र परम्परागत नै रहेको छ। यहाँका जग्गा जमिन बाँझो रहने र विदेशबाट खाद्यान्न समेत आयात गर्नुपर्ने बाध्यता झन बढ्यो। सरकारले बाँझो जमिनमा नियम बनाए पनि यसलाई पूर्ण रूपमा लागू गराउन अझै पनि कसरत गरिरहेको सबैले बुझेको कुरा नै हो। कुशल व्यवस्थापकीय भूमिकाले ऊर्जा आपूर्ति व्यवस्था सहज तुल्याइदिए पनि औद्योगिक क्षेत्र उत्साहित बन्न सकेन। घरायसी ग्राहकका लागि बत्ती बाल्न विद्युत आपूर्ति पर्याप्त रह्यो, जसले सामाजिक विकासमा भने सघाएको छ। यता पूर्वाधार क्षेत्रमा निर्धारित परियोजनाहरू पूरा हुन सकेनन्। ठूला परियोजनामा समयमै पूरा नहुँदा लागत बढेको छ। पर्यटक आगमनले भने यस वर्ष आशा जगाएको छ। अरू प्रवर्धनात्मक कार्यक्रम गर्न सकेमा पर्यटन क्षेत्र विदेशी मुद्रा आर्जन गर्ने बलियो माध्यम बन्न सक्छ। वित्त एवं पुँजी बजारमा भने यो वर्ष ठूलो उतार चढाव देखिएको छ। वित्तीय प्रणाली सधैँ तरलता असन्तुलनको शिकार बनेको वर्ष 2075लाई लिन सकिन्छ। बैंक ब्याजदर वर्षका अधिकांश दिन उच्च रहँदा उत्पादनमूलक क्षेत्रलाई उत्साहित तुल्याउन सकेन। बैंक तथा वित्तीय संस्थाहरू पुँजी वृद्धिको बाध्यात्मक भूमिका निर्वाह गर्न कतिपयले हकप्रद सेयर जारी गर्न पुगे भने अधिकांशले मर्ज एन्ड एक्वायरको नीति अवलम्बन गरे। यसले बैंक तथा वित्तीय संस्थालाई पुँजीगत र संरचनागत हिसाबले मजबुत बनाउन सघाएको छ। सरकारद्वारा गरिएका ब्याजदर निर्णय, मर्जर नीतिले पनि पटक पटक विवादित बन्दै गयो र यसमा विद्यमान समस्या जस्ताको त्यस्तै नै रहेको छ भने बैंक तथा वित्तीय संस्थामा संस्थागत सुशासन र दूरगामी कार्यदिशा सहितको नेतृत्वको खडेरी परेको जस्तो देखिएको छ। मुद्रा बजार तथा वस्तु बजार सामान्य रह्यो। चुनावी वर्ष भएका कारण पैसा बजारमा छरियो, जसले वस्तु तथा सेवा क्षेत्रलाई थप महँगो तुल्यायो। उपभोक्ता मुद्रास्फीति सम्बन्धी सरकारी तथ्याङ्कलाई बजारले मिथ्याङ्क साबित गरिदियो। वर्षातमा आइपुग्दा उपभोग्य वस्तुको भावले आकाश छोएको छ। अनुगमन नियमन सबै कागजमा मात्रै भएका छन्। पछिल्ला दिनमा सरकारले छापा मार्यो, तर त्यसमाथि पनि विवाद कायमै छ। वर्ष 2075मा निर्माण सामग्रीमा समेत भएको अत्यधिक मूल्य वृद्धिले निर्माण क्षेत्र नराम्रोसँग प्रभावित भयो भने भूकम्प पछिको पुनर्निर्माण अपेक्षा अनुसार हुन सकेन। पुनर्निर्माण प्राधिकरणको नेतृत्वको राजनीतिक नियुक्तिको थलो बन्यो। निजी क्षेत्र यो वर्षसम्म पनि पर्ख र हेरको अवस्थामा छ। बदलिएको राज्यको पुनर्संरचनाका कारण राज्यको व्यवहार बढ्दैछ। अझ वित्त आयोग सहितका राजस्व र स्रोतको परिचालन सर्वस्वीकार्य बनाउन समय लाग्ने नै देखिन्छ। यद्यपि वर्ष 2075ले छाडेका सकारात्मक प्रयासलाई व्यवहारिकता दिनेतर्फ वर्ष 2076को उपयोग हुन सकेमा आर्थिक समृद्धिको प्रस्थान बिन्दु बन्न सक्दछ।
अब कुरा गरौँ शेयर बजारको। वर्ष 2075मा शेयरमा लगानी गर्नेका लागि शुभ रहेन। यद्यपि वर्षको अन्त्यमा आएर शेयर बजार उकालो लाग्ने सङ्केत देखिएकाले आगामी वर्ष 2076 साल शुभ रहने सङ्केत भने कहीँ कतै देखिएको छ। यो वर्ष लगानीकर्ताले शेयर धितोमा राखेर लिने कर्जाको ब्याजदर बैंकहरूले बढाएकाले शुभ रहन नसकेको निष्कर्ष निकालिएको छ।
बैंकहरूले कर्जाको ब्याज बढाउँदा एक वर्षमा शेयर बजार मापक नेप्से 88.47 बिन्दुले घटेको छ। 2075 सालको सुरुदेखि नै शेयर बजार ओह्रालो लागेका कारण लगानीकर्ताका लागि यो वर्ष निराशाजनक हुन पुग्यो। शेयरको मूल्य घट्दा लगानीकर्ताले यो वर्ष ठूलो घाटा बेहोरेका छन्। वर्ष 2075 को सुरुको कारोबारको वैशाख 2 गते नेप्से 1280.15 बिन्दुमा थियो। त्यो निरन्तर घटेर वर्षको अन्तिम कारोबारका दिन नेप्से परिसूचक 1184.02 अङ्कमा आइपुगेको छ। बजार निरन्तर रूपमा ओह्रालो लागेपछि लगानीकर्ता यो वर्ष निराश हुन पुगेका हुन्। चारैतिर निराशा छाएका कारण शेयरमा लगानी गर्नेले यो वर्ष कमाउन सकेनन्। सकारात्मक सोचको विकास तथा स्थिर सरकार स्थापना हुँदाहुँदै पनि यो वर्ष 2075 नेपालको पुँजी बजारको लागि निराशाजनक रह्यो। यो वर्ष लगानीकर्ताले बैंकको ब्याजदर 14% सम्म तिर्न बाध्य भए।
हामी एकदमै हाई जस्तो 1700 इन्डेक्स हुँदाखेरि इन्ट्री गरेको होइन। अहिले यतिखेर त एकदमै गाह्रो अवस्था छ। अब घट्दो मार्केट छ, अब त्यतिखेर यतिखेर बेचिहाल्न सक्ने स्थिति पनि छैन, आफ्नो लगानी हाई छ। अब किन्नलाई पनि इन्भेस्ट छैन होइन, अनि लोन लिनलाई पनि ब्याङ्कहरूबाट लोन सहज छैन अहिले। भन्न त भन्छ यतिमा दिन्छौँ दिन्छौँ भनेर लास्टमा जोड्दै जोड्दै 12-15% पुग्छ। त्यति हुँदाखेरि लोन लिएर गर्न पनि गाह्रो छ, आफूसँग भएको इन्ट्रेस्ट पनि अब इन्भेस्ट पनि सकिसक्यो, निस्किन पनि गाह्रो छ होइन। लिन्छु भन्दाखेरि त्यति सहज पनि छैन क्या अहिले। लिन्छु नै भने पनि अलिक अलिक कममा पायो भने त सजिलो हुन्थ्यो होइन। अब महँगो छ, महँगो लिएर मार्केटको ताल यस्तो छ, अनि त्यही भएर गाह्रै छ अहिले।
शेयर बजारमा लगानीको हिसाबले यो वर्ष शुभ रहेन। यो वर्ष लगानी योग्य रकम तरलताको अभावले शेयर बजारको कारोबार समेतलाई प्रभाव पार्यो। उच्च दरको ब्याज तिरेर पनि लगानीकर्ताले बैंक तथा वित्तीय संस्थाबाट ऋण पाएनन्। यसले गर्दा पनि लगानीकर्ताले घाटा बेहोर्नु पर्यो। 2075 सालमा नेप्से मात्र होइन, कारोबार रकममा समेत कमी आयो। दोस्रो बजारमा 1.5 अर्ब रुपैयाँसम्मको शेयर कारोबार हुँदै आएकोमा यो वर्ष दैनिक औसत 25 करोडमा ओर्लिन पुग्यो, जसका कारण पनि ब्रोकरहरू हतोत्साहित भएका थिए।
असर गरेको छ। जुन बेला 1800 इन्डेक्स बुक थियो त्यति बेला फर इक्जाम्पल मेरै कम्पनीको मैले भन्दाखेरि म एक दिनमा चाहिँ वान डेको ट्रान्जेक्सन भनेको म्याक्सिमम् भनेको 38 करोड जति चाहिँ मैले गरेको छु होइन। भनेपछि अहिले मार्केटमै 38 करोड हुँदैन र त्यो 38 करोड गर्दाखेरि या 1800को इन्डेक्समा हुँदाखेरि टर्नओभरलाई चाहिँ सपोर्ट गर्नको लागि जुन ब्याक अफिसमा स्टाफहरूको मेन्टेन गर्नुपर्ने हुन्छ, सबै कुराहरू जुन पूर्वाधारहरू तयार पार्ने पर्ने हुन्छ, त्यो 1800देखि प्लस इन्डेक्सको लागि सम्म पनि हेरेर चाहिँ हामीहरूले सबै कुराहरूमा इन्भेस्टमेन्ट गरेको छ। अफिसको इन्फ्रास्ट्रक्चरदेखि लिएर स्टाफ त्यही अनुसारले राखेको छ र अहिले आइपुग्दाखेरि चाहिँ तपाईँको दिनको नै 20-30 करोड कारोबार हुन थालेपछि त 20-30 करोड अहिले चाहिँ 40-50 करोड चाहिँ भइरहेको छ। त्यसले त डेफिनेटली यतापट्टि कमिसन पनि घट्ने, यतापट्टि बजार पनि घट्ने, टर्नओभर पनि घट्ने भएपछि हामीलाई अहिले धेरै नै गाह्रो भएको छ।
तर वर्षको अन्तिमतिर भने नेप्सेसँगै कारोबार रकममा समेत वृद्धि भएको छ। ब्याजदर बढेकाले शेयर बजारमा गिरावट आएको धेरै लगानीकर्ताको बुझाइ छ। वर्षको अन्तिममा पुँजी बजारमा सरकारले बोनस र हकप्रद शेयरको आधार मूल्यमै लाभकर लिने जस्ता कारणले सृजित अन्यलले पनि बजार घटाउन मद्दत पुग्यो। यो वर्ष लगानीकर्ताले पुँजी बजारको सुधारको माग राखेर अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई बारम्बार भेट गरे। अर्थमन्त्रीले राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठको संयोजकत्वमा उच्च स्तरीय सुझाव समिति गठन गर्न पुगेका थिए। त्यो समितिले शेयर बजार सुधार सहितको प्रतिवेदन बुझाएको थियो। लगानीकर्ताले जलविद्युत आयोजना र होटलको नियामक निकायको गठन गर्नुपर्ने माग गर्दै आएका छन्। तथापि वर्ष 2075 को अन्तिम समयमा अधिकांश माग पूरा नभएका कारण अर्थमन्त्रीको राजीनामा सहितको आमरण अनसन तथा धितोपत्र बोर्ड तालाबन्दीले पनि पुँजी बजार तातिएको थियो।
नेपालको पुँजी बजार विकास र विस्तारको लागि मक्सिर 12 गतेदेखि हामीले एउटा अभियान र आन्दोलन थालेका थियौँ। त्यो अभियान र आन्दोलनका दौरान हामी रिले अनसन हुँदै आमरण अनसनसम्मको एउटा कठोर कदम चाल्न परेको यहाँहरूलाई अवगत छ। आमरण अनसन बस्दाखेरि र रिले अनसन सुरु हुँदै गर्दाखेरि सरकारले एउटा सुझाव समिति बनायो। उक्त सुझाव समितिले 58वटा बुँदा तत्काल, मध्यकाल र दीर्घकालको लागि गर भनेर निर्देशन दियो धितोपत्र बोर्ड र नेप्सेलाई। आज 4 महिना भइसक्यो। त्यसपछि हामीले अरू थप 32 बुँदे, 2 महिना अगाडि 32 बुँदे माग पनि प्रस्तुत गरेका छौँ, जुन माग ती 58 बुँदा र ती 32 बुँदा नेपालको पुँजी बजार विकास र विस्तारको लागि कोसे ढुङ्गा साबित हुने खालका माग र मुद्दाहरू छन्। यी माग र मुद्दाहरू व्यवस्था गर्दै नेप्से र धितोपत्र बोर्डले सरकारी निर्णय, सरकारी निर्देशनलाई पनि लत्याएको अवस्था र आम लगानीकर्ताको आवाजलाई पनि नसुनेको अवस्था छ। यो अवस्थामा विकल्प रहित भएर हामीले तालाबन्दी गरेका हौँ।
यस्तो व्यवस्था अन्त्य गर्नका लागि लगानीकर्ताले आन्दोलन गर्नु परेको थियो। नेपाल धितोपत्र बोर्डले नीतिगत रूपमा केही सकारात्मक काम गर्दै आएकाले पनि शेयर बजार आगामी दिनमा सुधार हुने अपेक्षा गरिएको छ। त्यसैगरी शेयर कारोबार गर्न अनिवार्य प्यान चाहिने व्यवस्था गर्न लागि दबावमा सानो कारोबार गर्नेलाई ऐच्छिक र ठूलो कारोबार गर्नेलाई मात्र नयाँ वर्षदेखि प्यानमा जानुपर्ने व्यवस्था गरिएको छ। वर्ष 2075 को अन्तिम समयमा बोर्डले सकारात्मक कदम चालेकाले दोस्रो बजार सुधार हुने अपेक्षा छ।
अब हामीले अहिले पनि देख्यौँ नि होइन, डिमान्ड मार्केट भनेको डिमान्ड र सप्लाई चाहिँ हो होइन। जस्तै अहिले हामीले के देखिरहेको छौँ भन्दा सप्लाई बढिरहेको छ, डिमान्ड बढ्न सकेको छैन। त्यही कन्टेक्स्टमा लगानी सम्मेलन मार्फत चाहिँ भनौँ न, जस्तै अहिले फिटा एक्ट पनि संसदमा जाने अवस्थामा छ। त्यो सबैले गर्दाखेरि चाहिँ विदेशी लगानी आउने हो भने त त्यसले पनि एउटा डिमान्ड साइड चाहिँ ओपन अप गर्छ नि होइन। किनभने सप्लाई साइडमा हाम्रो भनौँ कम्पनीहरू त आइरहेको छ, विदेशी लगानी आउने भन्दाखेरि त्यसले चाहिँ नि भनौँ विदेशी लगानीले हाम्रो मार्केट ओपन अप गर्ने पनि यो फिटा एक्टले चाहिँ गरिरहेको छ होइन। त्यो आइसकेपछि त यसले डिमान्ड साइड पनि क्रिएट गर्ने र सप्लाई, र अहिले चाहिँ हालसालै भनौँ न यो प्राइभेट इक्विटी भेन्चर क्यापिटलको रेगुलेसन पनि हामीले मन्त्रालयमा पठाएको छौँ, त्यो करिब करिब स्वीकृत भएको अवस्थामा छ। त्यसले पनि एउटा नयाँ एभेन्युज खुल्छ होइन। भनेपछि यसले गर्दाखेरि चाहिँ बजारको चाहिँ भनौँ न हाम्रो जुन ग्रोथ हो त्यो ग्रोथलाई त अझै यसले सपोर्ट गर्छ भन्ने हाम्रो विश्वास।
मुलुकको एकमात्र पुँजी बजारको दायरा फराकिलो बनाउन उपत्यका बाहिरबाट कारोबार सुरु गरिएको छ। ब्रोकरहरूले मुख्य सहरमा शाखा खोल्दै गएका छन्। बैंकलाई पनि ब्रोकर लाइसेन्स दिन पनि लगानीकर्ताले दबाब दिएका छन्। अनलाइन कारोबार सुरु गरिएको छ। यसले शेयर बजार सुधारमा मद्दत पुग्ने कतिपयको बुझाइ छ। लगानीकर्ताले बैंकको ब्याजदरमा कमी आएमा र विदेशीलाई पनि यसमा लगानी गर्ने वातावरण बने मात्र शेयर बजार बढ्ने अपेक्षा गरेका छन्। नयाँ 2076 साल भने कस्तो हुने हो त्यो भने आगामी दिनले बताउनेछ।
अब कुरा गरौँ कृषि क्षेत्र र यसमा सरकारको योजनाका। नेपालको करिब 66% जनसङ्ख्या कृषिमा आधारित छ र कुल ग्राहस्थ उत्पादनको 31.69% योगदान दिने कृषि क्षेत्र अर्थतन्त्रको मुख्य आधार रहँदै आएको छ। कृषि अर्थतन्त्रको मुख्य आधार रहेको तथा अधिकांश जनसङ्ख्या कृषिमा आश्रित रहेको सन्दर्भमा विभिन्न आवधिक योजनाहरूले कृषि क्षेत्रलाई महत्त्व दिएको पाइन्छ। यी योजनालाई कार्यान्वयन गर्न विभिन्न नीति, ऐन, नियमहरू तर्जुमा भएका छन् भने सरकारी, गैर सरकारी, निजी तथा सहकारीहरूको सहकार्य एवं समन्वयमा विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
कृषि क्षेत्रको मार्गदर्शन प्रदान गर्न र विश्व व्यापार संगठन क्षेत्रीय संगठनहरूमा नेपालका प्रतिबद्धताहरू र सहस्राब्दी विकासका लक्ष्यहरू जस्ता पक्षहरूलाई सम्बोधन गर्न नेपाल सरकारले राष्ट्रिय कृषि नीति 2061 जारी गरी कार्यान्वयन समेत गर्दै आएको छ। यसै गरी विश्वव्यापी रूपमा तथा नेपालमा समेत भएका आर्थिक, सामाजिक एवं राजनैतिक परिवर्तनका मर्महरूलाई सम्बोधन गर्न नेपाल व्यापार एकीकृत रणनीति 2010, बहुक्षेत्रीय पोषण योजना, शून्य भोकमरी चुनौती लगायतका विषयहरू समेत समेटी नेपाल सरकारबाट 20 वर्षीय कृषि विकास रणनीति 2072 साउनमै स्वीकृत भई हाल कार्यान्वयनमा रहेको छ। विगतदेखि नै कृषि क्षेत्रको वृद्धिका लागि प्रयास भइरहेको भए तापनि कृषि क्षेत्रको वृद्धि अपेक्षित रूपमा नभएको पाइन्छ। उत्पादन तथा उत्पादकको वृद्धि मार्फत खाद्य तथा पोषण सुरक्षा प्रदान गर्ने, जनताको जीविकोपार्जनमा सुधार ल्याउने, निर्यात वृद्धि गरी वैदेशिक मुद्रा सञ्चितमा योगदान पुर्याउने तथा कृषिमा आधारित उद्योगहरूको लागि आवश्यक कच्चा पदार्थ उपलब्ध गराउने कृषि क्षेत्रको वृद्धि अपेक्षित रूपमा नहुनमा कृषि क्षेत्रमा भइरहेको न्यून लगानीलाई पनि एक प्रमुख कारण मानिएको छ। कुल ग्राहस्थ उत्पादनमा कृषिको उल्लेख्य योगदान रहेकाले सहस्राब्दी विकास लक्ष्यको अन्त्यसँगै विश्वव्यापी रूपमा अङ्गीकार गरिएको दिगो विकास लक्ष्य 2030 र सन् 2022 सम्ममा अल्प विकसित राष्ट्रबाट नेपाललाई विकासशील राष्ट्रमा स्तर उन्नति गर्ने दीर्घकालीन लक्ष्य प्राप्त गर्ने कृषि क्षेत्रको वृद्धि दर बढाउन सकेको खण्डमा यस मार्फत गरिबी निवारण, खाद्य तथा पोषण सुरक्षाको सुनिश्चितता, आय वृद्धि तथा निर्यात प्रवर्धन गर्न सकिने सम्भावना र अवसर छ भने परिवर्तित सन्दर्भमा कृषि क्षेत्रका चुनौतीहरू पनि उत्तिकै रहेको पाइन्छ।
देशमा खाद्यान्नको बढ्दो आयातले वर्ष 2075मा पनि निरन्तरता नै पाएको छ। अझै सरसर्ती हेर्दा त 2075मा यो क्रम निकै बढ्यो भन्दा पनि फरक नपर्ने देखिन्छ। देशको धेरै पुँजी आयातमा नै खर्च भएको छ। सरकारले निर्यात बढाउन अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनका लागि विभिन्न सन्धि र सम्झौता गरेको छ, तर ती सबै सन्धि र सम्झौता नेपालको व्यापार घाटा बढाउन मात्रै सहयोगी बन्दै आएका छन्। नेपाल सन् 2004 सालमा विश्व व्यापार सङ्गठन WTO को सदस्य बनेको थियो। बहुदेशीय सम्झौताको रूपमा गरिएको यो सम्झौताले नेपाली वस्तुको अन्तर्राष्ट्रिय बजारमा सहज पहुँच पाउने विश्वास लिएको थियो, तर यस्तो हुन सकेको छैन।
हुन त यो विषय मुलुकको आन्तरिक उत्पादनसँग जोडिने विषय भए पनि चिया, अलैँची, अदुवा, जुट लगायतका वस्तु निर्यातमा वर्षेनी झेलिँदै आएको समस्या र नाकाबन्दीको समयमा मुलुकले भोगेको समस्याले WTO को भूमिकामाथि बेला बेलामा प्रश्न चिन्ह उठाउँदै आएको छ। अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनका लागि नेपालले क्षेत्रीय रूपमा गरेका BIMSTEC, South Asia Free Trade Area SAFTA तथा अन्य दुई देशीय सम्झौताले पनि व्यापार प्रवर्धनमा अपेक्षाकृत भूमिका खेल्न सकेका छैनन्। निर्यात सहजीकरणका लागि सरकारले 2063 सालमा व्यापार तथा निकासी प्रवर्धन केन्द्र स्थापना गर्यो। वाणिज्य मन्त्रालय अन्तर्गतको एउटा इकाइका रूपमा स्थापना भएको यो केन्द्रले समन्वयकारी भूमिका खेल्नुपर्ने भए पनि भूमिका प्रभावी हुनै सकेको छैन। वर्तमान विश्व र खुला बजार अर्थतन्त्र अगालेको मुलुकका लागि व्यापार घाटालाई सामान्य मान्न सकिएला, तर घाटाको यो स्केल पनि कति रहने भन्ने मूल विषय हो। झनै राष्ट्रिय बजेटलाई भेट्ने गरी आयात बढ्नु अर्थतन्त्रका कुनै पनि दृष्टिले राम्रो भन्न सकिन्न। पछिल्लो समय बौद्धिक वर्ग, राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रले पनि यस विषयमा चिन्ता प्रकट गर्न थालेको छ।
हाम्रो एक त क्वारेन्टाइन सुविधा पनि छैन धेरै ठाउँमा, हैन? अनि त्यसले पनि एउटा चाहिँ तपाईँको एउटा बहानाबाजी भयो यो वा त्यो ढङ्गले भारतमा जानेतिर, हैन, तपाईँको अवरोध गर्ने एउटा स्थिति छ। अर्कोतिर भारतको अलि अनिश्चित प्रकारको कहिले चाहिँ नि केन्द्रले एउटा नीति ल्याउँछ अनि त्यहाँका चाहिँ नि राज्यहरूले अर्को नीति लिन्छन्, त्यसले पनि एउटा अवरोध पारिरहेको छ। र अर्कोतिर चाहिँ जसरी एउटा अलिकति जुन ढङ्गले उदार अर्थतन्त्रलाई भारतले अगाडि बढाइरहेको छ त्यो कन्टेक्स्टमा नेपालको निर्यातलाई अलि उदार ढङ्गले जसरी चाहिँ तपाईँको बजार नेपालले पाउनुपर्ने हो त्यहाँ चाहिँ समय समयमा चाहिँ समस्या हुने गरेको छ। र चिनसँगको पनि यद्यपि हाम्रो चाहिँ त्यो भन्छ नि प्रिफरेन्सियल ट्रेड एरेन्जमेन्ट छ तपाईँको, चिन भारतसँग मात्रै होइन चिनसँग पनि छ, त्यसको हामीले सुविधा लिएर जुन निर्बाध रूपमा हामीले चाहिँ सामानहरू निर्यात गर्न पाउनुपर्ने हो त्यहाँ पनि यो वा त्यो ढङ्गले अवरोध हुने गरेका छन्।
माग दैनिक रूपमा आकाशिनु, राष्ट्रिय उत्पादन वृद्धि नहुनु, उत्पादनमा भएका वस्तु निर्यात गर्न पनि सहज अवस्था नहुनु, आयातका लागि पुरै ढोका खुला नछाड्नु, सरकारले नै आयातमुखी अर्थतन्त्रलाई प्रश्रय हुने गरी नीति अङ्गीकार गर्नु लगायत व्यापार घाटा बढ्नुका जिम्मेवारी पक्षका रूपमा हेर्न सकिन्छ।
हाम्रो एक त के हो भने तपाईँको एकीकृत चाहिँ ढङ्गको बजारै हुन सकेका छैन। त्यो भने के हो भन्नुहुन्छ भने जस्तो तपाईँले इलाममा कुनै वस्तु उत्पादन गर्नुभयो अथवा त्यसको के मूल्य छ हैन, तपाईँको एकीकृत बजार भयो भने के हुन्छ भन्नुहुन्छ, जस्तो त्यहाँको किसानले वा चाहिँ व्यवसाय गर्ने मान्छेले त्यहाँभन्दा चाहिँ तपाईँको महेन्द्रनगरमा राम्रो मूल्य पाउने रहेछ भने त उहाँ पठाउँछ, त्यहाँकोले चाहिँ मूल्य बढी पाउने रहेछ भने त यता पठाउँछ। भन्दा बित्तिकै जुन एकीकृत बजार हो त्यसको विकास भएको छैन। त्यो एकीकृत बजारको विकास तपाईँले गर्नुभयो भने त्यसको सबभन्दा ठुलो चाहिँ अनुकूलता चाहिँ उपजमा, उत्पादनमा, उत्पादन मात्रै नभएर व्यवसायीकरण र विविधीकरण भन्छ नि, त्यसमा पनि पर्ने हुन्छ।
भान्सा बाल्न र हातमुख जोड्नकै लागि पनि सात समुद्र पारको मुलुकबाट वस्तु आयात गर्नुपर्ने विडम्बनालाई राष्ट्रिय अर्थतन्त्रलाई लामो समय थेक्न नसक्ने देखिएको छ। अहिले नेपालमा राजनीतिक स्थिरता कायम भइसकेको छ, संविधान बनेको छ, 3/4 बहुमत सहितको शक्तिशाली सरकार स्थापना भएको छ, तर आर्थिक क्षेत्र भने डामाडोल छ। राजनीतिक स्थिरताले आर्थिक विकासलाई सहयोग गर्छ भन्ने मान्यता धेरैले राख्दै आएको अवस्थामा अब केपी ओली नेतृत्वको सरकारले वार्षिक बजेट जत्रै आकारको व्यापार घाटालाई सम्बोधन गर्ने के गर्छ त्यो भने हेर्न बाँकी छ।
विगत 3 वर्षदेखि वित्तीय क्षेत्रमा देखिएको लगानी योग्य पुँजी अभाव 2075मा पनि उस्तै रह्यो। ठूला परियोजनामा खुलेर लगानी गर्न सक्ने अवस्थामा बैंक तथा वित्तीय संस्था पुग्न सकेका छैनन्। सरकार तथा राष्ट्र बैंकले केही आधार र मझौला उपकरणलाई उपयोगमा ल्याए पनि सहज लगानी योग्य पुँजी अभावको समस्या विशेषतः वाणिज्य बैंकहरूले खेप्नु पर्यो।
लगानी अभावको प्रत्यक्ष असर ब्याज दरमा परेको छ। भरसक निक्षेपको ब्याजदर बढाउन आनाकानी गर्ने बैंकहरूले 2075 को 6 महिनापछि निक्षेप बढाउन आआफ्नो तवरबाट निक्षेपको ब्याजदर बढाएका छन्। वर्षभर नै बैंक तथा वित्तीय संस्था कर्जा लगानी योग्य पुँजी अभावमा गुज्रिएका छन्। कतिपय विज्ञले कर्जाको चक्र समेत पूरा नभइरहेकाले यसले जोखिम बढ्न सक्ने भन्दै सतर्क हुन सुझाव दिइरहेका छन्। यसमा बैंकर्सहरू बीच नै ठूलो होडबाजी चल्यो र निक्षेपको ब्याजदर नै करिब 13-13.5% सम्म पुग्यो। बैंकर्सहरूको खुला अर्थतन्त्रको यो व्यावसायिक शैलीले लामो समय मूर्त रूप लिन पाएन। पछि सहमत भएर मुद्दती निक्षेपको ब्याजलाई 9%मा सीमित गरियो भने कर्जाको ब्याज 14 देखि 15% सम्म पुगेको अवस्था छ। निर्दिष्ट गरेका आयोजनामा लक्ष्य अनुरूप खर्च हुन नसक्दा बैंक तथा वित्तीय संस्था लगानी योग्य पुँजीको अभावमा रुमल्लिरहेका छन्। बैंक तथा वित्तीय संस्थालाई वैदेशिक वित्तीय संस्थाबाट कर्जा लिन सकिने व्यवस्था गरिएको छ। यसरी लिइएको कर्जा तोकिएकै क्षेत्रमा लगानी गर्नुपर्ने प्रावधान छ। सापट्टि लिइएको कर्जा तोकिएकै क्षेत्रमा लगानी गरिए पनि अप्रत्यक्ष रूपमा अन्य कर्जा वृद्धिमा यसले सहयोग पुगिरहेको छ। कर्जाको माग उच्च दरमा वृद्धि भएको छ। बैंक तथा वित्तीय संस्थाको कर्जा वार्षिक 23% दरमा वृद्धि भएर 27 खर्ब 80 अर्ब रुपैयाँ पुगेको छ। निक्षेप संकलन 31 खर्ब 11 अर्ब पुगेको छ। 711 स्थानीय तहमा पुगेका बैंकले 7 महिनामा मात्रै 1000 भन्दा बढी शाखा खुलेकाले पनि कर्जा वृद्धि स्वाभाविक भएको तर्क राष्ट्र बैंकको छ। कर्जाको माग अत्यधिक बढेको छ। माग अनुसार बैंकहरूले कर्जा प्रवाह गर्न सकिरहेका छैनन्। पर्याप्त कर्जा नबढ्दा उत्पादनमूलक क्षेत्रमा बैंक तथा वित्तीय क्षेत्रको लगानी कम हुँदा देश परनिर्भरताको गहिरो खाडलमा भासिँदैछ। चालु आर्थिक वर्षको 7 महिनासम्म व्यापार घाटा बढेर करिब 8 खर्ब पुग्न आँटेको छ। चालु आर्थिक वर्षको 7 महिनामा विभिन्न देशसँग नेपालको 8 खर्ब 86 अर्ब 35 करोड रुपैयाँ वैदेशिक व्यापार भएको छ। सो मध्येमा नेपालले विभिन्न देशबाट 8 खर्ब 33 अर्ब 27 करोड मूल्यको वस्तु आयात गरेको छ भने जम्मा 53 अर्ब 8 करोड मूल्यको वस्तु निर्यात गरेको छ। कुल वस्तु आयातमा यस्ता वस्तुको हिस्सा बढे पनि अन्य उपभोग्य वस्तु आयातमा समेत उच्च वृद्धि भएकाले चिन्ता गर्नुपर्ने अवस्था छ। निर्माण उत्पादनमूलक क्षेत्रमा भएका आयात पनि उपभोगमै आधारित रहेकाले खुसी हुनुपर्ने अवस्था नभएको अर्थविदहरूको भनाइ छ। रेमिट्यान्समा बढोत्तरी भए पनि शोधनान्तर घाटामा छ। चालु खाता समेत घाटामा रहँदा सरकारलाई खर्च जुटाउन समेत धौधौ परेको अवस्था छ। डलर भावमा भएको वृद्धि लगायतले रेमिट्यान्स आप्रवाह रकममा केही सुधार देखिन थाले पनि घाटा परिपूर्तिमा पछिल्लो समय सहयोग मिलेको छ। प्रत्यक्ष वैदेशिक लगानी घटेको र आयात बढेकाले पनि विदेशी मुद्रा सञ्चित घट्दो क्रममा छ। सरकारले 9 महिनाको वस्तु तथा आयात धान्न सक्ने अवस्थामा विदेशी मुद्रा सञ्चित रहेकाले आत्तिनु पर्ने अवस्था भने अहिले नै आएको छैन। 7 महिनामा मूल्य वृद्धि दर 4.4%मा सीमित छ। बजारमा वस्तु तथा सेवाको मूल्य बढ्दै गए पनि राष्ट्र बैंकले देखाएको मूल्य वृद्धि भने सन्तोषजनक अवस्थामा रहेको छ। एक वर्ष पुग्न लाग्दा सेयर बजार परिसूचक करिब 109 अङ्कले घटेर 1191 अङ्कमा आइपुगेको छ। लगानीकर्ताको सम्पत्ति मूल्यमा 73 अर्ब रुपैयाँ ह्रास आएको छ। यस वर्ष बीमा क्षेत्रमा भने उल्लेख्य वृद्धि भएको छ। करिब 10%मा सीमित बीमा व्यवसायको पहुँच 17% जनसङ्ख्यामा पुगेको छ। यसलाई राम्रै उपलब्धिको रूपमा मान्न सकिन्छ। यो अवधिमा बीमाको प्रिमियम र नाफा दुवै बढेको छ।
2075 साल नेपालको बैंकिङ क्षेत्र अन्य वर्षहरूको तुलनामा निकै उतार चढावमा रह्यो। कहिले ब्याज दरमा समस्या त कहिले राज्यद्वारा बनाइएका बाध्यात्मक नीतिमा अल्झियो बैंकिङ क्षेत्र। नेपाल राष्ट्र बैंकद्वारा सार्वजनिक तथ्याङ्क अनुसार पनि 2075 साल बैंक तथा वित्तीय संस्थाका लागि मिश्रित वर्ष रहेको छ। तिनै तहको सरकार निर्माण भइसकेको र नेपाल सरकारको पुँजीगत खर्चले तीव्रता लिने र बैंक तथा वित्तीय संस्थामा देखिएको लगानी योग्य पुँजी अभावको समस्या समाधान भई वित्तीय कारोबार र कर्जा लगानीमा सुधार आउने देखिएको छ।
प्रविधिको विकासका हिसाबले भने वर्ष 2075 ब्याङ्किङ क्षेत्र निकै उपलब्धिमूलक बन्यो। साथमा प्रविधिको दुरुपयोगका घटनाहरू पनि आए। राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्ने क्रममा धेरै नीतिगत परिवर्तनहरू गर्यो। ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा स्थायी तरलता सुविधा दर 7.0%बाट 6.5% र तल्लो सीमाको रूपमा 2 हप्ते निक्षेप संकलन दर 3%बाट 3.5% कायम गरिएको छ। बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपात वाणिज्य बैंकका लागि 6%, विकास बैंकका लागि 5% र वित्त कम्पनीका लागि 4% रहेकोमा आर्थिक वर्ष 2075-76 देखि वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनी सबैले 4% अनिवार्य नगद अनुपात कायम गर्नुपर्ने व्यवस्था गरियो। तरलता अनुपात वाणिज्य बैंकहरूका लागि 12%बाट 10%, विकास बैंकका लागि 9%बाट 8% र वित्त कम्पनीहरूका लागि 8%बाट 7% कायम गरेको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा लगानी योग्य पुँजी बढाउने उद्देश्य राखी 2074 चैत 20 गते वाणिज्य बैंकहरूलाई आफ्नो प्राथमिक पुँजीको 25% सम्म परिवर्त्य मुद्रामा बाह्य ऋण परिचालन गर्न पाउने व्यवस्था गरेको थियो। उक्त व्यवस्थाको दायरा थप विस्तार गर्दै बैंक तथा वित्तीय संस्थाहरूले परिवर्त्य विदेशी मुद्राका अतिरिक्त भारतीय मुद्रामा समेत आफ्नो प्राथमिक पुँजीको 25% सम्म ऋण लिन पाउने व्यवस्था गर्यो। बैंक तथा वित्तीय संस्थाहरूबाट प्रदान हुँदै आएको ओभरड्राफ्ट लगायतका रिभल्भिङ प्रकृतिका व्यक्तिगत कर्जा सुविधाको सीमा 75 लाखबाट 50 लाख कायम गरिदियो। वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीहरूले आफ्नो कुल कर्जा लगानीको क्रमशः 5%, 4.5% र 4% विपन्न वर्गमा लगानी गर्नुपर्ने व्यवस्थालाई परिमार्जन गरी तिनै वर्गका संस्थाहरूका लागि यस्तो कर्जा लगानीको न्यूनतम सीमा 5% तोकिएको छ। तोकिएका प्राथमिकता प्राप्त क्षेत्रहरूमा सहुलियतपूर्ण कर्जा उपलब्ध होस् भन्ने उद्देश्यले व्यवस्था गरिएको पुनर्कर्जा कोषको सीमा।
20 अर्बबाट 35 अर्ब पुर्याउने निर्णय गर्यो। वित्तीय क्षेत्र विकास रणनीतिमा भएको व्यवस्थालाई ध्यानमा राखी वाणिज्य ब्याङ्कहरूले 2076 असारसम्म निक्षेप तथा कर्जाको ब्याजदरको अन्तर 4.5% कायम गर्नुपर्ने व्यवस्था गरिनेछ। ब्याजदर अन्तर क्रमशः घटाउँदै लगिनेछ। मुद्दती निक्षेपमा प्रकाशित ब्याजदरमा 1% सम्म मात्र थप गरी बोलक बोलका आधारमा संकलन हुने संस्थागत मुद्दती निक्षेप परिचालन गर्न सक्ने व्यवस्था गरिनेछ। त्यस्तै विकास ब्याङ्कहरूले मुद्दतीमा 10% तथा फाइनान्स कम्पनीहरूले मुद्दती निक्षेपमा अधिकतम 10.25% सम्म ब्याज दिने निर्णय गरेका छन्। पूर्वाधार क्षेत्रमा लगानी गर्ने उद्देश्यले 20 अर्ब रुपैयाँ चुक्ता पुँजी भएको पूर्वाधार ब्याङ्कको स्थापना भएको छ। ब्याङ्कको 12 अर्ब रुपैयाँ संस्थागत सेयर रहनेछ भने 8 अर्ब रुपैयाँ साधारण सेयर जारी गरेर पुर्याउनेछ। प्रधानमन्त्रीले ब्याजदरको समस्या समाधान गर्न अर्थमन्त्रीलाई निर्देशन दिएका थिए। त्यसपछि अर्थमन्त्रीको सक्रियतामा अर्थ मन्त्रालयमा ब्याङ्कर्स, व्यवसायी, राष्ट्र ब्याङ्कका अधिकारीहरू र अर्थ मन्त्रालयका अधिकारीहरूको संयुक्त बैठक बसेको थियो।
वर्ष 2075मा विकास निर्माणका कामले साँच्चै नै गति लिन नसके पनि नेपालीका लागि भने ऐतिहासिक रह्यो। सङ्घीयता कानुन अनुसार राज्य संरचना कार्यान्वयनको वर्षको रूपमा यो वर्षलाई लिन सकिन्छ। साथै पूर्वाधारको क्षेत्रमा उपलब्धि भने मिश्रित रह्यो। अपेक्षा गरिएका आयोजनाहरू पूर्ण रूपमा सफल नभए पनि केही सुधार भने भएका छन्। पुनर्निर्माणको क्षेत्र पनि जनताको आशा अनुरूप हुने गरी काम त भएनन्, तर विधि र प्रक्रिया अनुसार ढिलै भए पनि केही काम भने अगाडि बढिएको देखिन्छ।
मुख्यतः 7 प्रदेश 753 स्थानीय तहमा बजेट तथा कार्यक्रम विनियोजन तथा राजस्व हस्तान्तरणका वर्षको रूपमा यो वर्षलाई लिन सकिन्छ। 2074 सालदेखि स्थानीय तहसम्म राजस्व विवादमा रुमल्लिए पनि यस वर्ष भने यसको छिद्र मात्र बाँकी रहेको छ। करिब करिब यस विषयको टुङ्गो लाग्यो। ठूला परियोजनामा काम ठिकै रूपमा अघि बढेको छ। खासै सन्तोषजनक मान्ने अवस्था देखिएको छैन। कतिपय ठूला परियोजनामा ठूला विवाद परे, यद्यपि प्रगति नभएका पनि होइन। माथिल्लो तामाकोशी जलविद्युत आयोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, मेलम्ची खानेपानी आयोजना लगायतका आयोजना यसै आर्थिक वर्षमा सम्पन्न हुने बताइएको थियो। 2076 को वैशाख 1 मा उपत्यकावासीको घरमा पानीको धारा झार्ने लक्ष्यका साथ काम अघि बढेको मेलम्चीको यति बेला ठेक्का तोडिएको छ। आयोजनामा अन्यलता छ, अन्य भने सामान्य गतिमा अघि बढेका छन्। सरकारले यस वर्षलाई समृद्धिको आधार वर्षको रूपमा लिएको थियो। संघीय रूपमा पहिलो पटक बजेट विनियोजन तथा कार्यक्रम कार्यान्वयनको वर्षको रूपमा लिए पनि कारण बजेट खर्च तथा परियोजनामा कार्यान्वयन भने समस्या देखिएको छ। सो कारण सडक, खानेपानी, ढल निकास लगायतका झण्डै 1200 कार्यक्रमहरू अलपत्र परेको अवस्था छ। यसको प्रत्यक्ष असर बजेट र कार्यक्रम तथा आयोजनाको प्रगतिमा देखिएको छ। चैत्र 24 गतेसम्म कुल पुँजी खर्चको करिब 33% अर्थात् 1 खर्ब 3 अर्ब मात्रै खर्च हुन सकेको छ। सरकारले यदि राम्रोसँग विकास निर्माणको गतिलाई अघि बढाउन सकेको भए यस अवधिमा करिब 70% भन्दा बढी खर्च भइसक्नुपर्ने थियो। अहिलेसम्म भएको खर्चको प्रगतिलाई हेर्दा खर्चको प्रतिशत माथि अबका बाँकी दिनमा जथाभावी खर्च हुने देखिएको छ। विशेषतः अर्थमन्त्री डाक्टर युवराज खतिवडा खर्च गर्ने प्रणालीमा सुधार गर्न आफू मन्त्री भएको पहिलो दिनदेखि नै प्रतिबद्ध भए पनि यसमा खासै प्रगति हुन सकेको छैन। माथिल्लो सरकारबाट जतिसुकै सुधारका कुरा आए पनि कार्यान्वयन इकाइमा समस्या जस्ताको त्यस्तै छ। विविध कारणले बन्द भएको रेल परियोजना पुनः सञ्चालनमा आउने भएको छ। नेपालको नदीमा पानी जहाज सञ्चालनसम्मका कार्यहरू अघि बढेका छन् भने कतिपय नदीमा स्टिमर चलिसकेको छ। समृद्धिका केही आधार भने तय पनि भएका छन्। घर घरमा रोजगारी पुर्याउने अभियानका साथ अघि बढेको सरकारले रोजगारी वृद्धिको लागि प्रधानमन्त्री रोजगार कार्यक्रम तामझामका साथ सम्पन्न गरेको छ। काठमाडौँको चोभारमा सुक्खा बन्दरगाह, अन्तर्राष्ट्रिय प्रदर्शनी कक्ष निर्माणसम्मका कार्य अघि बढेका छन्।
खर्चका स्रोतहरू जुटाउन नसके पनि समग्रमा 2075लाई आर्थिक विकासका दृष्टिकोणबाट राम्रै वर्षको रूपमा लिन सकिन्छ। खर्च जुटाउन तथा खर्चमा मितव्ययिता कायम गर्न सरकारले गरेका प्रयास सराहनीय नै छन्। यद्यपि कतिपय ठूला परियोजनामा बजेट खर्च हुन सकेको छैन भने कतिमा अपुग देखिएका छन्। यसको सामान्य जस्यता मिलाउन सरकार लागि परेको छ। राजस्व सङ्कलनमा सामान्य प्रगति भएको छ। 22 देखि 25% को प्रगति राम्रै हो, त्यति निराश हुनुपर्ने अवस्था छैन। यद्यपि सरकारले राजस्व चुहावट नियन्त्रण लिन प्रयास भने गरिरहेको छ। भन्सार मूल्याङ्कनदेखि राजस्वमा प्रगति देखिएको छ। अन्तशुल्कमा मनज्ञ आम्दानी सरकारले गरेको छ। मूलत यस वर्ष सरकारले संघीय संरचना अनुसारको कानून निर्माणमा पनि निकै प्रगति गरेको छ। उद्योग व्यवसाय सञ्चालनमा सहजता ल्याउनेदेखि धेरै कानूनहरू यस अवधिमा आएका छन्। विदेशी लगानीलाई मुलुकमा आकर्षण गर्न सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकदेखि विदेशी प्रविधि हस्तान्तरण ऐन, कर्मचारी समायोजन, सामाजिक सुरक्षा, खाद्य सम्प्रभुता तथा सुरक्षा, भूमि सम्बन्धी ऐनसम्मका करिब 2 दर्जन ऐन बनेको तथा संशोधन भएका छन्। विधेयकसम्ममा लाल मोहर लागेका छन्। केही ऐनहरूलाई समय र राज्य व्यवस्था अनुसार संशोधन समय सापेक्ष रूपमा अघि बढाइएको छ। विकास साझेदारले पनि नेपाललाई माया नै गरेको देखिन्छ। अघिल्ला वर्षको तुलनामा यस वर्ष वैदेशिक सहायताले केही प्रगति गरेको छ भने शोध भर्ना लिने क्रममा प्रगति नै गरेको छ। सरकारले चैत्र 15 र 16 गते तेस्रो लगानी सम्पन्न गरेको छ। विश्वभरिका लगानीकर्तालाई आमन्त्रण गरेर गरिएको यो सम्मेलनमा 16वटा परियोजनामा सम्झौता भएको छ। लगानी बोर्डले अघि सारेका अर्थात् विश्वका लगानीकर्तालाई प्रस्ताव गरेका 77 परियोजना मध्ये करिब 20वटा जतिमा लगानीका लागि चासो व्यक्त गरिएको छ। उक्त परियोजनामा करिब 17.5 खर्ब जतिको लगानी प्रस्ताव आएको छ। यो वर्षलाई नयाँ योजनाको आधार वर्षको रूपमा पनि लिएको छ। 14औं योजना यसै वर्षदेखि सम्पन्न हुनेछ। नेपालले गरिबी न्यूनीकरणदेखि प्रति व्यक्ति आयमा उल्लेख्य प्रगति गरेको छ। योजनाको सुरुको वर्षमा 21.6% रहेको गरिबी यस आर्थिक वर्षको अन्त्यसम्म घटेर 17%मा पुग्ने भएको छ। प्रति व्यक्ति आय र नेपाल अर्थतन्त्र क्रमिक रूपमा बढ्दै गएको छ। प्रति व्यक्ति आय बढ्नुको संकेत नेपालीको जीवन स्तरमा सुधार आउनु हो, अर्थतन्त्रमा सुधार हुँदै जानु हो।
साल 2075 नेपालका लागि ऊर्जा क्षेत्रमा भने निकै सन्तोषजनक रहेको छ। नेपालमा विगत 2 दशक यता उत्पन्न राजनीतिक अस्थिरता र लोड सेडिङको भरसँगै देश चलिरहेको अवस्था थियो। तर नेपाल विद्युत प्राधिकरणमा एक सबल नेतृत्व र प्रभावकारी सरकारको प्रयासबाट 2075 को सुरुवातबाट नै देशमा लोड सेडिङको समस्या देशव्यापी रूपमा समाप्त भएको छ।
नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ अन्त मात्र नगरेर देशलाई विद्युतको क्षेत्रमा आत्मनिर्भर हुनतर्फ उन्मुख गराएको छ। सन् 2003 मा सुरु भएको लोडसेडिङ दैनिक 18 घण्टासम्म पुगेको थियो। पछिल्लो समय औद्योगिक क्षेत्रमा 3 घण्टा लोडसेडिङ हुँदै आएको थियो। प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति भएपछि कुलमान घिसिङको प्रयत्नमा 2073 सालको तिहारको लक्ष्मी पूजाका दिनबाट काठमाडौँ उपत्यका लगायत मुख्य सहरमा लोडसेडिङ मुक्त भएको घोषणा गरिएको थियो। नेपाल विद्युत प्राधिकरणले 2075 वैशाखमा देशभर लोडसेडिङ अन्त भएको जानकारी दिँदै प्राधिकरणले औद्योगिक क्षेत्रमा गर्दै आएको दैनिक 3 घण्टासम्मको लोडसेडिङ पनि अन्त्य भएको घोषणा गरेको थियो। लोडसेडिङ अन्त्य भएसँगै नेपालमा वैदेशिक लगानी बढ्नुका साथै उद्योगहरू राम्रोसँग सञ्चालन भए आन्तरिक बजारमा स्वदेशी उत्पादन बढ्ने र अन्य मुलुकहरूमा निर्यात बढ्न सक्ने सम्भावना पनि बढ्दै गएको छ। लामो समयदेखि सम्पन्न हुन नसकेको प्रोजेक्टहरू पुनः सञ्चालनमा आएको र कुलेखानी, त्रिशुली 3A जस्ता आयोजनाहरू सुरु भएको जानकारी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले दिनुभएको छ।
2075 साल हाम्रो लागि राम्रो वर्ष भएको छ। हामीले करिब करिब विद्युत प्राधिकरणलाई राम्रो नाफाको परिस्थितिमा पुर्याएका छौँ। नेपालबाट लोड सेडिङ पूर्ण रूपले अन्त भएको छ र हामी आत्मनिर्भर हुनेतिर अगाडि बढेका छौँ। धेरै प्रोजेक्टहरू आउँदैछ। हामी एक महिनाभित्रै पनि हाम्रो त्रिशुली 3A, Kulekhani जस्ता प्रोजेक्टहरू एक डेढ महिनाभित्रै आउँदैछ।
ट्रान्समिसन लाइनहरू पनि निर्माणाधीन अवस्थामा रहेका छन् भने करिब 40-50 वटा सब स्टेसनको निर्माण सम्पन्न भएको जानकारी दिनुभएको छ। लामो समयदेखि अड्किरहेको काबेली कोरिडोरको प्रोजेक्ट अर्को सातादेखि दोस्रो चरणको काम अघि बढ्ने पनि जनाउनु भएको छ। निर्देशक घिसिङले हाइड्रो विकास, देशको उद्योगसँगको समन्वय कार्य, ग्रामीण विद्युत, जनतालाई सेवा दिने जस्ता कार्यहरूमा प्राधिकरणले व्यापक सुधार गरेको औल्याउनु भएको छ। साथै अब उत्पादनलाई भन्दा सेवामा केन्द्रित रहेर गुणस्तरीय सेवा दिने प्राधिकरणको योजना रहेको जानकारी दिनुभएको हो। आगामी वर्षको लागि प्राधिकरणले विश्वसनीय गुणस्तरयुक्त विद्युत र विद्युतको सेवामा खटेर काम गर्ने जनाउनु भएको छ र साथै देशको लगानी रहेको अप्पर तामाकोशी, चिलिमे जलविद्युत जस्ता योजनाहरू सम्पन्न गर्ने प्रतिबद्धता जनाउनु भएको हो।
सर्भिस र इलेक्ट्रिसिटीको क्वालिटी र रिलायबिलिटी नै हाम्रो प्रमुख प्रायोरिटी हुन्छ र नेपालका जति पनि प्रोजेक्टहरू छन्, जस्तो अप्पर तामाकोशीदेखि लिएर चिलिमे अन्तर्गतका हाम्रा विद्युत प्राधिकरणको पनि लगानी भएका जति पनि प्रोजेक्टहरू हामी सम्पन्न गर्नेतिर अगाडि बढ्छौँ 76 सालमा।
2075 को अन्त्यमा आएर लोडसेडिङ गराउने व्यक्तिहरू मिलेर प्राधिकरणको व्यवस्थापन टिमलाई प्रहार गरिरहेको एक पत्रकार सम्मेलन मार्फत जनाउनु भएको थियो। प्राधिकरणको सबै क्रियाकलाप पारदर्शिक भएको भन्दै गलत प्रचार प्रसारले प्राधिकरणलाई बदनाम गर्न लागि परेको बताउनु भएको थियो। झुटो आरोपको शिकार भएकोमा निर्देशक घिसिङले चिन्ता व्यक्त गर्दै यस विषयमा गहिरो अध्ययन गरेर निचोडमा पुग्ने प्रतिबद्धता जनाउनु भएको छ। यस्ता व्यक्तिहरू धेरै सलबलाएको कारणले बाध्यात्मक बस सार्वजनिक गर्नु परेको बताउँदै यस्ता व्यक्तिले चाहेर पनि लोडसेडिङ फर्काउन नसक्ने जानकारी पनि दिनुभएको हो।
प्राधिकरणभित्र ठुलो टिम छ। अब यो टिमलाई नै हेरेसमेन्ट गर्ने किसिमका विभिन्न किसिमका प्रचारबाजीदेखि लिएर उजुरी गर्ने, त्यो विभिन्न किसिमका थ्रेटहरू दिने यस्ता कामहरू भइरहेको हुनाले यसलाई यो जुन विगतका जुन हिसाबले विद्युत प्राधिकरणलाई एउटा समाप्त हुने अवस्थामा पुगिसकेको अवस्थामा हामीले रिभाइभ गरेका छौँ। यस्तो टिमलाई हेरेसमेन्ट गर्ने विगतका र विद्युत प्राधिकरणभित्रकै केही चाहिँ त्यस्ता संरचनाहरूबाट काम भइरहेको भन्ने हामीले महसुस गरेर त्यसलाई चाहिँ हामीले पब्लिक गरेको मात्रै हो। त्यसको मतलब लोड सेडिङ भइहाल्छ भन्ने होइन।
सरकारले आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको सन्दर्भमा सरकारी तथा निजी क्षेत्रको साझा प्रयासबाट मात्रै एक उपलब्धि प्राप्त गर्न सम्भव हुनेछ। सरकार एक्लैले मात्र पनि केही गर्न नसक्ने भएकोले निजी क्षेत्रको सक्रिय सहभागिताबाट मात्र ऊर्जा क्षेत्रको विकास गर्न सम्भव हुन्छ। सरकारले 6 खर्ब 95 अर्ब 80 करोड लगानीमा 5 वर्षभित्र 19 आयोजनाबाट 3779 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ।
दर्शकहरू, 2075मा विश्व अर्थतन्त्रलाई निहाल्ने हो भने प्राकृतिक प्रकोप, भू राजनीतिक तनाव जस्ता समस्याका बावजुद सुधारको अवस्थामै रहेको छ। अमेरिकी अर्थतन्त्रको वृद्धि उल्लेखनीय परिवर्तन नभए पनि वैदेशिक व्यापार तनाव, ट्रम्प प्रशासनको कर नीतिले लगानीकर्ता उत्साहित नहुनुका साथै लाखौंको सङ्ख्यामा रोजगारी भने सिर्जना भएको छ। युरोजोनमा रोजगारीका दायरा फराकिलो भएको छ भने वर्ष 2075मा डलरमा भएको उतार चढावले केही असर भने सबैतिर पारेको छ। यसो त नेपाली रुपियाँ र डलरको भावमा प्रत्यक्ष सम्बन्ध भने देखिँदैन। भारतीय रुपियाँसँगको स्थिर विनिमय दरका कारण अमेरिकी डलर र भारतीय रुपियाँको आधारमा नेपाली दर कायम गरिन्छ।
डलरको दर उतार चढाव भइरहने क्रममा यो वर्ष सर्वाधिक महँगो एक अमेरिकी डलर बराबर नेपाली रुपैयाँ 118.3 पैसासम्म पुग्यो। यसरी डलरको भाव दिनानुदिन बढिरहँदा नेपाली बजार तथा अर्थतन्त्रमै असर पुर्याउने गर्दछ। विभिन्न कच्चा पदार्थदेखि उपभोग्य वस्तु समेत बाहिरी देशमा भर पर्नु पर्दा डलरको दरले नेपाली उपभोक्तालाई चर्को मारमा पारेको छ। यसका साथै पेट्रोलियम पदार्थमा पनि उत्तिकै।
असर देखिन्छ। नेपाली अर्थतन्त्र आफै पछि परेको भए पनि डलरको दरमा भने कमजोर भारतीय रुपैयाँले असर गरेको पाइन्छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्नु, अमेरिकी सेयर बजारको बढ्दो आकर्षण पनि डलर बढ्नुका प्रमुख कारण रहेका छन्। सन् 2018मा सुरु भएको व्यापार युद्धको प्रभाव सन् 2019मा विश्व बजारमा देखिएको छ। चीनको सेयर बजारमा पनि यो अवधिमा 20 खर्ब डलर बराबरको नोक्सानी देखिएको छ। यसअघि अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले यस वर्ष समग्र व्यापार 4.2% बढ्ने अनुमान गरेको थियो। सन् 2017मा विश्व व्यापार 5.2%ले बढेको थियो। सन् 2019मा भने विश्व व्यापार वृद्धि थप सुस्ताउँदै 4%मा पुगेको छ। विश्व बजारमा जारी व्यापार युद्धबीच सन् 2018मा भारतको निर्यात बढेको छ। बढ्दो कच्चा तेलको मूल्य तथा आन्तरिक माग उच्च रहेकाले भारतको व्यापार घाटा भने बढ्दो क्रममा छ। अमेरिकाले चीनमा गरेको निर्यात एक वर्ष अगाडिको तुलनामा धेरै नै कम भएको छ। चीनको निर्यातमा गत 2075 पुस महिनामा भारी गिरावट आएको छ। अमेरिकासँग जारी व्यापार विवादका कारण समग्र व्यापार घटेको हो। चीनको भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वर्षको सोही अवधिको तुलनामा फागुनतिर डलरमा आधारित निर्यात 20.7%ले घटेको छ भने आयात 1.4%ले मात्रै घट्ने समाचार संस्था रोइटर्सको प्रसारण गरेको समाचारमा उल्लेख छ। वर्ष 2075मा अमेरिकासँग चीनको व्यापार 29%ले घटेको छ। यो सँगै माघको पहिलो साता 27 अर्ब 30 करोड डलर रहेको व्यापार बचत फागुन 20तिर घटेर 14 अर्ब 72 करोड डलरमा आएको छ। पछिल्लो समय चीनको आर्थिक वृद्धि दर घट्दो क्रममा छ। वर्ष 2075 बीचतिरको अन्तिम त्रैमासमा चीनको आर्थिक वृद्धि दर 6.4%को हाराहारीमा रहेको हालै सार्वजनिक तथ्याङ्कले देखाएको छ। त्यहाँको औद्योगिक क्षेत्र निराशाजनक थियो भने कारखानाको उत्पादन 3 वर्ष यताकै सबैभन्दा कमजोर बनेको छ। व्यापार विवाद सुल्झाउन दुई पक्षबीच अझै पनि वार्ता हुन सकेको छैन र यो विश्व अर्थतन्त्रका लागि राम्रो सन्देश होइन। ट्रम्पको वैदेशिक व्यापार नीतिका कारण विश्व सेयर बजारमा मात्रै होइन, व्यावसायिक लगानी र मनोबल समेत खस्किने बहुपक्षीय कर्जादाता निकाय अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले औँलाएको छ। ट्रम्पले चीन र ईयूसँगै मात्रै व्यापार युद्ध छोडेका छैनन्। जापान, क्यानाडा, मेक्सिको लगायत देशलाई पनि उनले चिडाएका छन्। साथै बेलायती प्रधानमन्त्री थेरेसा मेले संसदमा प्रस्तुत गरेको ब्रेक्जिट सम्झौता चौथो पटक अस्वीकृत भएको छ। बेलायतले बिना सम्झौता ब्रेक्जिट भए अधिकांश आयातमा कर छुट हुने बताएको छ। उसले अघि सारेको अस्थायी योजनामा समग्र आयातको 80% कर छुट हुने उल्लेख छ। अहिलेको योजना अनुसार ईयूबाट मात्रै हुने 82% आयातमा कुनै कर लाग्ने छैन। अहिले ईयूबाट आउने कुनै पनि सामग्रीमा कर लाग्दैन। त्यस्तै ईयू भन्दा बाहिरबाट आउने 92% सामग्रीमा कर छुट हुनेछ। यस्तै 2075 वर्षको अन्तिममा हङकङ विश्वको तेस्रो ठूलो सेयर बजार बनेको छ। जापानलाई उछिन्दै त्यहाँको सेयर बजार सो स्तरमा पुगेको हो। उक्त दिन हङकङको सेयर बजारको पुँजीकरण 57 खर्ब 80 अर्ब डलर रहेको थियो। यो जापानको तुलनामा 20 खर्ब डलर बढी हो। उक्त दिन जापानी सेयर बजारको पुँजीकरण भने 57 खर्ब 60 अर्ब थियो। मूल्यका आधारमा अमेरिकी र मुख्य भूमि चीनको सेयर बजार विश्वका दुई ठूला सेयर बजार हुन्। यस वर्ष हङकङको बेन्चमार्क सेयर परिसूचक हाङसेङ 17%ले बढेको छ। यो क्रम वर्ष 2076मा पनि जारी रहने संकेतहरू देखिएका छन्।
वर्ष 2075लाई फर्केर हेर्दा यो वर्ष पनि विवादमा रह्यो क्रिप्टो करेन्सी। विश्वभरिबाट नै यसका विभिन्न विवादास्पद संवादहरू उठे भने यसबाट हुने व्यापारको वैधानिकतामाथि पनि विश्वका विभिन्न देशहरूमा बहस चलि नै रहेका छन्। तर जे हो, सन् 2009बाट प्रचलनमा आएको क्रिप्टो करेन्सी यो समयसम्म आउँदा अस्ताउँदै गएको भान हुन्छ। क्रिप्टो करेन्सीको सुरुवाती मुद्रा बिटकोइनमा लगानी गर्नेहरूका लागि यो वर्ष खासै राम्रो रहेन। सन् 2018 जनवरी 1मा बिटकोइन एक बराबरको 16,000 डलरको हाराहारीमा रहेको क्रिप्टो करेन्सी यति बेला 5,000 डलरमा स्थिर रहेको छ भने अमेरिकाले यही वर्ष बिटकोइनको मूल्यमा चलखेल सम्बन्धी अनुसन्धान सुरु गरेको छ। त्यहाँको न्याय मन्त्रालयले बिटकोइन लगायत अन्य क्रिप्टो करेन्सीको भावमा व्यापारीहरूले चलखेल गरेको छ वा छैनन् भन्ने विषयमा आपराधिक अनुसन्धान सुरु गरेको छ भने जापान र फिलिपिन्स लगायत देशहरूले पनि यसलाई नियमन गर्न तत्परता देखाएका छन्।
बिटकोइन जस्ता क्रिप्टोकरेन्सी उत्पादन गर्ने प्रक्रिया नै माइनिङ वा उत्खनन हो। कम्प्युटरको माध्यमबाट जटिल क्रिप्टोग्राफी पजलहरू हल गरेर माइनरहरूले कारोबारलाई प्रमाणित मात्र गर्दैनन्, ब्लकचेन नामक सार्वजनिक खातामा त्यसको अभिलेख पनि राख्दछन्। बिटकोइनको नेटवर्क यसरी डिजाइन गरिएको छ कि एक पटकमा 2 करोड 10 लाख कोइन मात्र प्रचलनमा रहन सक्छ। अप्रिल 2018 सम्ममा कुल 1 करोड 70 लाख बिटकोइन माइन गरिसकेकाले अब 40 लाख जति बिटकोइन मात्र माइन गर्न वा निकाल्न बाँकी रहेको छ। तिनको बजार भाउ प्रत्येक हप्ता तलमाथि भइरहन्छ। यसको नियमन नभएको हुँदा कतिपय मुलुकमा यसलाई वैध घोषणा गर्न पनि डर हुन्छ। क्रिप्टोकरेन्सीको एक्सचेन्ज ह्याक हुन सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। अमेरिकाले यही वर्ष बिटकोइनको मूल्य मासलेख सम्बन्धी अनुसन्धान सुरु गरेको थियो। त्यहाँको न्याय मन्त्रालयले बिटकोइन लगायत अन्य क्रिप्टोकरेन्सीको भाउ व्यापारिकहरूले चलखेल गरेका छन् कि छैनन् भन्ने विषयमा आपराधिक अनुसन्धान सुरु गरेको हो। जापान र फिलिपिन्स लगायत देशहरूले पनि यसलाई नियमन गर्न तत्परता देखाएका थिए। त्यसैले सन् 2018 सुरु भए यता बिटकोइनको भाउ अधिकांश समय 8000 डलरभन्दा तल नै छ। यद्यपि यस्ता गतिविधिले भर्चुअल मुद्रा विश्वभर लगानी गर्ने प्रवृत्तिमा कमी भने आएको छैन। क्रिप्टोकरेन्सीको वैधानिकताका बारेमा देशपिच्छे अलग अभ्यास पाइन्छ। नेपाल, Bharat, Bangladesh, Bolivia, Ecuador, Vietnam, Kyrgyzstan लगायत मुलुकमा बिटकोइन लगायत सबै डिजिटल मुद्राहरू अवैध छन्। जोर्डन, थाइल्यान्ड र रुस जस्ता मुलुकले आंशिक स्वीकृति दिएका छन्। America, Canada, Mexico, Brazil, Argentina, Chile, Hong Kong, Japan, दक्षिण कोरिया, इजरायल, टर्की, दक्षिण Africa, Malaysia, Singapore, Philippines, Australia, New Zealand तथा युरोपका सबैजसो मुलुकमा बिटकोइनलाई अनुमति एवं मान्यता दुवै प्राप्त छ। विकेन्द्रित, स्वनिर्भर र कुनै भौतिक स्वरूप वा आकारमा प्रकट नहुने एवं कुनै एकल निकायले नियन्त्रण पनि गर्न नसक्ने बिटकोइन जस्ता क्रिप्टोकरेन्सीको आगमनले कारोबार र भुक्तानीमा परम्परागत प्रणालीमा हलचल ल्याएको छ। यही वर्ष माघ महिनामा डिजिटल मुद्रा अर्थात् क्रिप्टोकरेन्सीमा गरिएको लाखौं लगानी एकजना संस्थापकको मृत्यु भएसँगै खरानीमा परिणत भएको थियो। क्यानाडेली प्लेटफर्मको विद्युतीय मुद्रा क्वाड्रिगाका संस्थापक जेराल्ड कटनको गत डिसेम्बरमा मृत्यु भएपछि सो प्लेटफर्ममा गरिएको लगानीबाट कुनै पनि आम्दानी नहुने भएको हो। करिब 13 करोड 72 लाख अमेरिकी डलर बराबरको लगानी सो प्लेटफर्ममा भएको बताइएको छ। क्वाड्रिगामा गरिएको लगानी तथा अन्य विवरण अवस्थाबारे जानकारी लिन पासवर्डको जरुरी हुन्छ। सो पासवर्ड कटनसँग मात्र रहेको थियो भने अरू कसैलाई पनि यसको जानकारी थिएन। तर नेपाली क्यालेन्डर अनुसार वर्षको अन्तिममा बिटकोइनको भाउ अकस्मात बढेको छ। 3 महिना यता डिजिटल मुद्रा बजार शान्त रहँदै आएको थियो। भाउ बढ्नुको कारण यही हो भनेर व्यापारीहरूले समेत छुटाउन सकेका छैनन्। यद्यपि बिटकोइनको भाउ प्रति गोटा 4200 डलर माथि पुगेपछि यसमा लगानी बढ्न थालेको र यसैले गर्दा भाउ बढेको हुन सक्ने अनुमान गरिएको छ। हाल क्वाइनडेक्समा बिटकोइनको भाउ प्रति गोटा 15.95% अर्थात् $656.37 बढेर $4772.56 पुगेको छ। पछिल्लो वृद्धिसँगै बिटकोइनको बजार पुँजीकरण समेत 84 अर्ब 10 करोड डलरमाथि पुगेको छ। बिटकोइनको भाउमा देखिएको पछिल्लो प्रवृत्तिले निकट भविष्यमै यो 5200 डलरमा पुग्ने विश्लेषण बढेको छ। यद्यपि भाउ घट्यो भने पनि 4400 डलरमा टेवा पाउने प्राविधिक विश्लेषकहरू बताउँदछन्।
समग्रमा वर्ष 2075 हरेक तह र परिवेशमा पर्ख र हेरको स्थितिमा नै रह्यो। कति आयोजनाहरू सुरु त भएसँगै विवादहरू पनि साथसाथै रहे, चाहे त्यो रुख काट्ने कुरा होस्, बैंकको ब्याज निर्धारण वा समुद्रमा पानी जहाज चलाउने कुरा। प्रयास त भएका छन्, आशा अझै जारी रहेको छ। अब हेर्न बाँकी भनेको काम कसरी हुन्छ नै हो वर्ष 2076मा। हस्त दर्शकहरू, इकोनोमी फ्ल्यासब्याक 2075 को यो प्रस्तुति अहिलेलाई यति नै। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।